पढ्नको लागि, अध्ययन गर्नको लागि, एक्सपिरियन्स गर्नको लागि हामी बाहिर जानुपर्छ। हामी पनि पढेर बाहिरबाट पढेर आएको हो। तर आइसकेपछि चाहिँ अहिले चाहिँ कन्सेप्टै कस्तो भएको छ भने कमाउने पनि उतै अनि पढ्ने पनि उतै भन्नु। सो अहिले हामी कमाउनको लागि गइरहेको छौँ भनेको मतलब जो अनस्किल्ड लेबरर्सहरू चाहिँ मलेसिया, युएई, यो जुन चाहिँ अरब कन्ट्रीहरूमा लाई काम गर्नको लागि गइरहनु भएको छ। अनि जो चाहिँ पढे लेखेकोहरू चाहिँ कामै गर्न जानु भएको छ अस्ट्रेलिया, युके, युएसमा गइराख्नु भएको छ होइन। राम्रो युनिभर्सिटी छ, राम्रो छ, तपाईँले साँच्चीकै राम्रो भ्यालु एड गर्नुहुन्छ भने जानुहोस्, होइन भने जस्तै हामी आइप्यानकै अन्तर्गतमा बसेर विभिन्न इन्टरनेसनल युनिभर्सिटीको डिग्री त यहीँ नै दिइरहेको छौँ नि त। इन्टरनेसनल डिग्रीलाई यहाँ किन दिन खोजेको भने ग्लोबली कम्पिट गर्नुको लागि नेपालमा पनि त्यस्तो इन्स्टिट्युट्सहरू छ होइन। सो यहाँ नै बसेर गर्दाखेरि त्यसलाई स्वदेशमै हामीले बसेर गर्नुपर्ने कुरामा हामीले फिल गर्नु पर्यो। तर होइन अब यहाँ केही पनि छैन, बाहिर नै गएर सबै कुरा गरेर बाहिर नै गर्छु भन्ने कन्सेप्ट चाहिँ रङ कन्सेप्ट हो। काठमाडौँलाई मार्केट गर्ने हो कि नेपाललाई मार्केट गर्ने हो होइन। स्टडी इन नेपाल भनौँ, स्टडी इन काठमाडौँ भनौँ, यस्तो वेदर कहाँ पाइन्छ भन्नुहोस्, यस्तो कल्चर कहाँ पाइन्छ, यस्तो मान्छेहरूको यस्तो जियोग्राफी हाम्रो भनौँ न तपाईँको चाहिँ हाफ एन आवरको अथवा 1 घन्टा 2 घन्टाको तपाईँको वरपरमा चाहिँ तपाईँको भनौँ न हिमाल पनि देख्न पाइन्छ, पहाड पनि देख्न पाइन्छ, तराई पनि देख्न पाइन्छ। युपी, बिहार र बङ्गलादेशलाई मात्र मार्केट गऱ्यो भने पनि नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ मजाले। काठमाडौँ युनिभर्सिटीले गरेर देखाएको छ नि, हेर्नुहोस् न धुलीखेल इन्टरनेसनल स्टुडेन्ट्सहरू अहिले अलरेडी आएर पढिरहेको छ नि। नेपाल मेडिकल कलेजले, मणिपालले पनि त मेडिकल स्टुडेन्ट्सलाई त नेपालमा ल्याएर पढाइ नै रहेको छ नि। अफ्रिकनबाट पनि आएको छ, सबै पनि आएको छ। सो हाम्रो यस्तो कुराहरू कसैले गरिरहेको छैन कि खालि अब त बाहिर जाने भनौँ न, जसरी सबैजनाको बाहिर जाने मात्रै कन्सेप्टहरू भइरहेको छ होइन। सो नेपाललाई डेफिनेटली एजुकेसन हब बनाउन सकिन्छ होइन। सो हामीसँग यहाँ क्वालिटी पनि छ। सो इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई हामीले यहाँ राम्रो फेसिलिटी दिन सक्यौँ, राम्रो एडुकेसन दिन सक्यौँ। हामीसँग टाइम्स रेटिङ अनुसारले 101 कलेजेसहरू यहाँ छ होइन। त्यो कलेजहरू इन्टरनेसनल एडुकेसनको पनि छ। अब अभियसली टियु, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीले आफ्नो गेम चाहिँ अलिकति माथि लानु पऱ्यो होइन। शैक्षिक कुरामा चाहिँ हाम्रो स्ट्यान्डर्ड त बढाउनु पऱ्यो नि त। 25,000 विद्यार्थी त अहिले हामीसँग आइप्यान अन्तर्गत कलेजेसहरूमा आबद्ध हुनुहुन्छ होइन। सो उहाँहरूलाई त हामीले रिटर्न गरेको छौँ। त्यो 25,000लाई हाम्रो प्लान भनेको कसरी 50,000 बनाउने, कसरी 75,000 बनाउने होइन। कमाउनुको लागि कोही बाहिर जाँदैछ भनेको +2 को बच्चा भर्खर 18 वर्षको बच्चा कमाउनुको लागि बाउआमाले यहाँको घर जग्गा बेचेर भए नभएको ऋण लिएर एकदमै मिटर ब्याजी भन्छ त्यस्तो त्यस्तो रेटमा लोन लिएर यिनीहरूलाई पठाउँ, उसले पछि फेरि मलाई कमाएर फिर्ता गर्छ भन्ने खालको सिचुएसनलाई निकाल्नको लागि हामीले डेफिनेटली यो नम्बर्सलाई हामी बढाउनु छौँ। तर अब एडुकेसनको मात्र कुरा आएन कि म फेरि जोड्छु इकोनोमी र हाम्रो एक्टिभिटीसँग जोड्छु कि इकोनोमीलाई प्राइभेट सेक्टरलाई प्रोत्साहन हुने खालको पोलिसी नआएसम्म प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्दैन। त्यो मोनिटरी पोलिसीमा टालटुलवाला मोनिटरी पोलिसीले काम गर्दैन कि म्यासिभ हामीलाई चाहिएको छ अपरेसन गर्नुपर्ने छ, हामी फर्स्ट एडबाट चलाउन खोजिरहेको छ, त्यसरी हुँदैन। सो मोनिटरी पोलिसीबाट हाम्रो बजेटबाट जे छ त्यो कुरामा म्याक्सिमम् इन्भेस्टमेन्ट चाहियो यहाँनिर होइन। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि चाहियो, बाहिरबाट पनि आउनु पऱ्यो हाम्रो। अनि एक्टिभिटी भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो विद्यार्थी त कमाउनु गइरहेछ अनि हामीले नै यहाँ बढिदिन सक्छौँ। अहिले मिनिमम वेजलाई हामीले 15,300 बनायौँ के अरे, पुग्दैन त्यतिले। 15,300 रुपियाँले एउटा मान्छेले कसरी खान्छ, कसरी बस्छ? सो हाम्रो अर्गनाइजेसन हामी 21,000 22,000 रुपियाँ मिनिमम दिइरहेको छौँ होइन, त्यतिले पनि पुग्दैन। त्यसलाई 30-35,000 रुपियाँ मिनिमम पुऱ्याएर हामीले भनौँ न यहाँ काम गर्ने मान्छेले एटलिस्ट 40-50,000 रुपियाँ पायो भने उसले त्यहाँ गएर 70,000 80,000 1 लाख पायो भने 40-50 हजार त मैले यहाँ पनि कमाउँछु नि, अनि यहाँ पढ्दै गर्छु भनेर। सो त्यो कमाउनुको लागि चाहिँ के चाहियो भन्दाखेरि इन्भेस्टमेन्ट चाहियो। अहिले अन्टरप्रिनर्सहरूले इन्भेस्टमेन्ट गर्न डराइरहेछ किनभने इन्भाइरोमेन्ट छैन, त्यो पोलिसिजहरू छैन, जहाँ पनि खालि गभर्नेन्स खालि चाहिँ कसरी हुन्छ। अब बिजनेस गर्ने मान्छे भनेको खालि व्यापारी हो, यिनीहरूले खालि नाफा मात्र खोज्छ होइन। डेफिनेटली बिजनेस गरेपछि नाफा त खोज्छ, तर भ्याल्यु एड गरेर वेल्थ क्रिएट गर्ने हो नि त। त्यो वेल्थ क्रिएट गरेर त्यसको इकोसिस्टमबाट क्रिएट गर्ने हो नि त। अहिले इन्डियाको स्टोरी हेरौँ न, इन्डियामा त्यत्रो डेभलपमेन्ट किन भइरहेको छ भने त्यहाँ त्यो खालको इन्भाइरोमेन्टहरू दिइरहेको छ। यहीँ हाम्रो बोर्डरभन्दा उताको कुरा गरिरहेको छ, नेपालमा किन गर्न सक्दैन हामी? सो इन्डस्ट्रीलाई पनि साइड बाई साइड लानको लागि चाहिँ अनि अब केएफए भने चाहिँ हामी खालि एडुकेसनमा मात्र नभएको भएर हामी अन्टरप्रिनरसिपमा छौँ, हामी एग्री बिजनेस गरिरहेको छौँ। इन्डस्ट्रीसँग लिङ्क गरेर हेरौँ कि हामी हरेक कुरा, म चाहे एग्रिकल्चर होस्, चाहे टुरिज्म होस्, चाहे तपाईँको हाइड्रो पावर होस्, चाहे कुनै पनि एनर्जी सेक्टर होस्, कन्जम्सन सेक्टर होस्, रिटेल स्टोर्सहरू होस्, हस्पिटल्स होस्, हेल्थ एन्ड केयर होस्, हामीले इन्डस्ट्री र एडुकेसनलाई साइड बाई साइड लानु पऱ्यो, because industry is always ahead of academics. Academic चाहिँ कुनै कुरा प्र्याक्टिकल भएपछि त्यो थ्योरी भएर त्यो एकाडेमिक भएर जाने हो। सो आइप्यानले त डेफिनेटली यो अब एडुकेसन साइडमा गरिरहेछ, तर हाम्रो लिमिटेसन के हो भन्दाखेरि as general secretary of IPAN म के भनिरहेको छु भने हाम्रो लिमिटेसन हामी पढाउन सक्ने मात्र कुरा भयो कि अब अगेन एकदम पहिलादेखिको हाम्रो FNCCI, CNI, chamber of commerce उहाँहरूलाई पनि साथमा लिएर, अन्टरप्रेनरसिप फोरमहरूलाई साथमा लिएर गभर्मेन्टले पब्लिक प्राइभेट पार्टनरसिपमा जानु पऱ्यो र काम गरिदिनु पऱ्यो कि यहाँ डेभलपमेन्ट गरिदिनु पऱ्यो, प्रोजेक्ट्सहरू इन्भेस्टमेन्टको लागि गरिदिनु पऱ्यो, इन्ट्रेस्ट रेट घटाइदिनु पऱ्यो होइन। सो त्यस्तो मोनिटरी पोलिसी लिएर आउनु पऱ्यो। त्यो भयो भने चाहिँ मेरो विचारमा बेटर हुन्छ जस्तो लाग्छ। स्टडी इन नेपाल क्याम्पेनमा चाहिँ आइप्यानको मात्र हामीसँग लिमिटेड बजेट हुन्छ। जसरी टुरिज्म इयर भनेर हामीले त्यो प्रचार गऱ्यौँ, अब हामीले शिक्षा मन्त्रालय र हामी मिलेर नै कुनै कुरा अवेरनेस क्याम्पेन गर्ने हो कि नेपालमा पनि राम्रो हुन्छ भन्ने खालको कुरालाई चाहिँ डेमोन्स्ट्रेट गर्न खोज्ने हो कि होइन। सो एउटा कुरा त्यो हो। अघि मैले भनिहालेँ कि अब सरकार अरू पनि मन्त्रालयहरूले चाहिँ बिजनेस इन्भाइरोमेन्टलाई फेसिलिटेट गरिदिनु पऱ्यो र तर एट the same time तपाईँको बढी गभर्नेन्स पनि गरिदिनु भएन कि घाँटी नाकिदिनु पनि भएन कि फेसिलिटेट गरिदिनु पऱ्यो। जसरी एग्रिकल्चरमा 5% सब्सिडी दिनुभएको छ, वन्डरफुल, त्यस्तो चिजहरू चाहिँ अरू सेक्टर्सहरूमा पनि दिनु पऱ्यो। जहाँ पनि कोटा, जहाँ पनि यो, जहाँ पनि त्यो गरेर चाहिँ जति गभर्नेन्स गर्यो त्यति के हुन्छ बिजनेस सङ्कुचन हुन्छ। त्यो सङ्कुचन भएपछि एक्टिभिटी हुँदैन। इन्ट्रेस्ट रेट अहिले मेजर प्रब्लम छ, ब्याजलाई घटाउनै पर्छ हामीले, किनभने कस्ट अफ फन्ड नघटाइकन मान्छेले लगानी गर्दैन। लगानीको वातावरण हामीले रेडी गर्नु पऱ्यो, टास्क फोर्सहरू बनाउनु पऱ्यो होइन, इकोनोमिक एडभाइजरी काउन्सिल बनाउनुहोस् तपाईँहरू। यस्तो राम्रो कन्ट्री छ, यस्तो राम्रोसँग हामीले भइरहेको छ भने एक्टिभिटी बढ्छ बढ्छ यहाँ होइन। त्यो हुनसाथ के हुन्छ भने अनि हामीले एडुकेसनलाई पनि अगाडि लैजाने, यहाँको लर्निङ्सलाई यहीँको केस स्टडी गर्ने नि। अब जुन बाहिर गएको अहिलेको यङ मान्छेहरू बिस्तारै बिस्तारै उनीहरूको एज पुग्दै जान्छ, उनीहरू उतै बिहा गर्छन् होइन, अनि उतै गरिसकेपछि उतै बच्चा जन्मिन्छ, त्यही बच्चालाई त उतै पढाउँछन् उनीहरूले। अब अहिले त +2 पछिको लागि प्रब्लम भइरहेको छ, त्यो अब स्कुलमै बच्चालाई पाउँदैन, डेमोग्राफिक प्रब्लम हुन्छ कि अब त हामीलाई यस्तो भयो भने त डेमोग्राफिक प्रब्लम हुन्छ, तपाईँको पपुलेसनै यहाँको हुँदैन। यहाँ त खालि काम नलाग्ने खालको पपुलेसन जुन चाहिँ एल्डरली पपुलेसनहरू मात्र हुने भयो कि यसको यो रिस्क साइड त हेभी रिस्क साइड छ, किनभने तपाईँको वेभलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ कि अहिले पर्सेप्सनै के छ नेपालमा केही पनि छैन, केही पनि भएन भन्ने छ। त्यही भएर जुन यहाँले जुन गर्नुभएको यो क्याम्पेन छ नि, स्वदेशमै पढौँ भन्ने खालको जुन क्याम्पेन छ, स्वदेशमै बसेर गर्नु भन्ने क्याम्पेन राम्रो छ। मैले फेरि ह्याभिङ सेड that विदेश जानै हुँदैन भनेको होइन कि, अनि एक्सचेन्ज प्रोग्राम्सहरूमा जानुहोस्, 3 महिने 6 महिने 1 वर्ष प्रोग्राममा जानुहोस्, त्यहाँ के हुँदो रहेछ हेर्नुहोस्, त्यहाँको प्र्याक्टिकल कुरा गर्नुहोस्, तर त्यो कुरालाई इम्प्लिमेन्ट हामी यहाँ गरेर यहाँ भ्यालु क्रिएट गर्नु पऱ्यो कि। सो त्यो भएन भने त तपाईँको यो अहिले त वेभको आधारमा गइरहेछ कि, वेभमा त के हुन्छ भने एउटा मासले त अर्कै हिसाबले रियाक्ट गर्छ नि त। तपाईँको त भोलिको तपाईँ मैले भन्नुहोस् न पपुलेसनकै प्रब्लम हुन्छ हुँदैन र, किनभने गइसकेपछि त उनीहरू त अब अहिले एटलिस्ट मिडल इस्ट र तपाईँको चाहिँ मलेसिया जानेले त पैसा त यहाँ पठाइरहेछ नि, तर यो जानेहरूले त पैसा पनि यहाँ आउँदैन कि, ठिक छ ऋण तिर्नलाई आउला, त्यसपछि त उहाँहरूको आफ्नो एक्सपेन्स त उतै डलर र पाउन्डमा अथवा युरोमा खर्च गर्नु पऱ्यो, त्यहीँको खर्चलाई उहाँलाई भ्याइ नभ्याइ हुन्छ, बच्चाहरू पढाउनु पऱ्यो, सबै खर्च उतै नै हुन्छ भनेपछि त नेपालमा त इन्भेस्टमेन्ट नै नहुने भयो नि त। सो त्यो त यसलाई हामीले political level, entrepreneur level, education level सबैबाट कन्ट्रोल गर्न सकेन भने चाहिँ अलिकति भयावह अवस्था आउन सक्छ। म हुन त पोजिटिभ मान्छे हो, अप्टिमिस्टिक हो, तर नचाहिने चिजमा अप्टिमिस्टिक भएर काम छैन। यदि यो कुरामा गर्न सकेन भने रिस्कको साइड त छ। हामी ग्लोबल सिटिजन हुनु पऱ्यो। हामी चाहे अफ्रिकामा जाउँ, भोलिको अस्ट्रेलियामा जाउँ, युकेमा जाउँ, हाम्रो नेपालीहरूले पनि त्यत्तिकै लेभलमा कम्पिटेन्सी हासिल गर्न सक्नु पऱ्यो होइन। सो त्यसको लागि चाहिँ इन्टरनेसनल सिलेबसहरू पढ्ने, उहाँहरूको फ्याकल्टिजहरू लिएर आउने, उहाँको टिचिङ मेथोडोलोजी, टिचिङ पेडागोजीहरू लिएर आउने, नेपाली टिचर्सलाई, प्रोफेसर्सहरूलाई पनि त्यो टिओटीमा राखेर ट्रेन गर्ने र ग्लोबल सिटिजन, ग्लोबल कम्पिटेटिभ हुनुको लागि हामी स्टडी इन नेपाल भनिरहेको छौँ भने बाहिरबाट लिएर आउनु लागि त ग्लोबली के छ त प्रेजेन्स भन्दाखेरि त ग्लोबल प्रेजेन्स छ नि त हामीसँग। तर आइप्यानले पनि स्टडी इन नेपाल भन्ने कन्सेप्ट हामी लिएर आएर हामी अस्ति लास्ट मिटिङमा पनि कुरा भएको थियो। सो ल्याउनुको बेसिक उद्देश्य चाहिँ के भन्दाखेरि अबको दिनमा the world is flat, अब यो बोर्डर्सहरू भनेको आफ्नो ठाउँमा छ, कुनै पनि सिटिजनले कहीँ पनि गएर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नयाँ टेक्नोलोजी आइरहेछ। अब भनौँ आजकल artificial intelligence, machine learning, cloud कम्प्युटिङदेखि लिएर तपाईँको पावर बिआईदेखि लिएर बिजनेस एनालिटिक्स, सिआरएमदेखि लिएर विभिन्न कुरा आइरहेछन्। त्यो कुरामा इन्टरनेसनल के भइरहेछ हेर्नलाई त इन्टरनेसनल इन्स्टिट्युसन्सहरूसँग कोलाबोरेट गर्नु पऱ्यो, कोलाबोरेसन हो। बाहिर जाँदाखेरि उनीहरूले यहाँ 100 पे गर्छ नि, बाहिर जानु 500 पे गर्नु पऱ्यो, 5 टाइम्स चाहिँ पर्सेन्टेजमै छैन। बाहिर त्यही लेभलको क्वालिटी अफ एडुकेसन अझ यहाँ मोर रेलेभेन्ट भन्छु कि सान्दर्भिक भन्ने एउटा वर्ड छ नि, हाम्रो एडुकेसन अझ रेलेभेन्ट छ कि। किन रेलेभेन्ट छ भन्दाखेरि मैले अघि भने नि, नेपाल आर्ट भिलेजको डिस्कसन पनि हुन्छ, केएफए एग्रोको डिस्कसन पनि हुन्छ, युएसबीले नेपालमा गरेको रिसर्चको प्रोजेक्टको डिस्कसन पनि हुन्छ। हामीले नेपालकै कन्टेक्स्टमा यहाँकै साउथ एसियन रिजनमै बसेर गर्ने कुराहरू इन्टरनेसनल केस स्टडिजहरू हामी गर्छौँ, तर नेपालकै रेलेभेन्ट केस स्टडिजहरूलाई डिस्कस गरेर गर्ने कुरामा चाहिँ मोर सान्दर्भिक एजुकेसन, इन्टरनेसनल डिग्री र 1/5 अफ the fees जुन हामी बाहिर गएर बस्नु पऱ्यो, गर्नु पऱ्यो, अर्को अर्को ठाउँमा गएर विभिन्न कुराहरू गर्नु पऱ्यो, त्यो सबै कुरा ह्यासल हुँदैन। र अर्को कुरा हामीलाई कोभिडमा के भयो भन्नुहोस् त, हाम्रो फ्यामिली भनेको कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा थाहा भयो नि त। मन्त्रालयले त्यतिको अप्रुभल दिँदैन नि हामीलाई होइन। सो हरेक प्रोग्रामको अप्रुभल लिन्छौँ हामी, फेरि कलेजले लिने छुट्टै अप्रुभल त छँदैछ, त्यसको उहाँहरूको इन्सपेक्सन हुन्छ, हामी प्रोग्रामको अप्रुभल लिन्छौँ। यहाँको युनिभर्सिटी ग्रान्ट कमिसनले हामीलाई अप्रुभल दिएको छ, यहाँको त्रिभुवन विश्वविद्यालयले हामीलाई चाहिँ समकक्षता दिएको छ। सो विश्वास गर्ने आधार त तिनीहरू नै भयो। अरू चाहिँ यहाँको कलेजमा पनि भर्ना लिँदाखेरि आउनु पऱ्यो, हेर्नु पऱ्यो होइन, काउन्सलरसँग कुरा गर्नु पऱ्यो, क्वेसन्सहरू सोध्नु पऱ्यो र राम्रोसँग बुझेर गर्नु पऱ्यो। सो त्यो कुराहरू चाहिँ विश्वसनीयतामा केही प्रब्लम छ जस्तो लाग्दैन। गाह्रै त केही पनि त्यस्तो भएको छैन, तर केही कुराहरू इम्प्रुभमेन्ट गर्नुपर्ने कुराहरूमा हामी भनौँ सहकार्य गरिरहेको छौँ। हामीलाई ठिकै छ, उहाँहरूले हेरिदिनु भएको छ। कहिले कहिले यो विभिन्न पोलिटिकल लिडर्सहरू चेन्ज हुने बेलामा मन्त्रीज्यू चेन्ज हुनुहुन्छ, त्यही त हो नि। यो स्टेबिलिटी भएन भने सबै सेक्टरमा इम्प्याक्ट परिहाल्छ, एडुकेसन सेक्टरमा पनि इम्प्याक्ट परेको छ। सो त्यसले गर्दाखेरि हामी तर उहाँहरूले जो हुनुहुन्छ अहिले भनौँ न मन्त्रीज्यू सचिवज्यूहरूले चाहिँ यसलाई पोजिटिभली लिएर अगाडि बढाइराख्नु भएको छ। नेपालको आफ्नो एउटा युनिक मौलिकतालाई पनि ध्यान दिनु पऱ्यो हामीले होइन। हाम्रो जस्तै हर्बल एडुकेसनको कुराहरू होला अथवा टुरिज्म भन्यो हामीले, हाइड्रो पावर भन्यो, त्यो सेक्टर वाइज हेर्नु पऱ्यो। अर्को कुरा चाहिँ हाम्रो प्राइसिङ भनौँ, because of हाम्रो करेन्सीले गर्दा पनि हाम्रो फी स्ट्रक्चर एकदमै रिजनेबल फी स्ट्रक्चर हुन्छ। अर्को कुरा भनेको त्यो पढ्ने बेलामा उनीहरूलाई रमाइलो पनि त गर्नु पऱ्यो नि त होइन। सो रमाइलो गर्ने बेलामा भनौँ न बङ्गलादेशको ढाकामा अथवा युपीको लखनऊमा अथवा कानपुरमा अथवा चाहिँ पटनामा भन्दा काठमाडौँमा अथवा चाहिँ पोखरामा बसेर रमाइलो गर्न त धेरै सक्छ नि त मान्छेले। सो रमाइलो पनि हुने भयो उनीहरूलाई, आउटसाइड कलेज क्याम्पस लाइफ पनि रमाइलो हुने भयो। मैले अघि भनिहालेँ वेदर राम्रो छ, यहाँको क्लाइमेट राम्रो छ, एडुकेसन कलेजेसहरूले राम्रो फेसिलिटी दिन सक्यो भने चाहिँ सो डेफिनेटली यो फ्याक्टर्सहरू, एउटा फीको फ्याक्टर भयो, हाम्रो मौलिकताको फ्याक्टर भयो, अनि उनीहरूको इनसाइड क्याम्पस आउटसाइड क्याम्पसको लाइफ रमाइलो सक्ने हुने भयो। अनि सजिलो छैन किनभने पहिला पहिला गएर हामीले क्याम्पेन्सहरू गर्नुपर्छ, त्यहाँ गएर एडुकेसन फेयरहरूमा हामीले कुरा गर्नुपर्छ, अनि एक लट आउनुहुन्छ होला उहाँहरू, अनि उहाँहरू वर्ड अफ माउथ आउने हो नि त। ए ल काठमाडौँमा बसेर हामी काम गर्नु पढ्दाखेरि चाहिँ राम्रो भयो, डिग्री पनि हाम्रो राम्रो भयो, हामीलाई रमाइलो पनि भयो भनेपछि अनि त्यसपछि अरू स्टुडेन्ट्सहरू आउँछ। एउटै फर्स्ट इयरमै त सट्टै आउँदैन। तर त्यसको लागि हामीले अघि मैले भने नि अवेरनेस क्याम्पेन्सहरू हामीले गर्नु पऱ्यो। त्यसमा गभर्मेन्टले के सोचेको छ त भन्दाखेरि खालि भएको चिजलाई कसरी त्यो गर्नेमा मात्रै अलमल भइरहेछ कि। सो अलिकति पोजिटिभली लैजाने कुराहरूमा चाहिँ गभर्मेन्ट र हामीले प्राइभेट सेक्टरले चाहिँ पार्टनरसिप गर्न सक्नुपर्छ लाग्छ मलाई। अवेरनेस क्याम्पेन्सहरू हामी गरौँ होइन, मल्टिल्याटरल गभर्मेन्ट टु गभर्मेन्टसँग पनि कुराहरू गरौँ, हामीसँग दिने फेसिलिटी कुराहरू, स्टुडेन्ट एक्सचेन्जको कुराहरू गरौँ, फ्याकल्टी एक्सचेन्जको कुरा गरौँ। सो धेरै कुराहरू गर्न सकिन्छ कि। र नेपालमा डेफिनेटली आउन चाहन्छ उनीहरू। र हामीले उनीहरूलाई के अस्योर गर्नु पऱ्यो भने यहाँ आएपछि एउटा एडुकेसन चाहिँ राम्रो पाउँछ उनीहरूले र डिग्री पनि राम्रो पाउँछ, त्यो क्वालिटी छ भन्ने कुरा चाहिँ मणिपालमा आउन सक्नुहुन्छ, काठमाडौँ युनिभर्सिटीमा आउन सक्नुहुन्छ भने अरूमा किन आउन सक्नुहुन्छ नि। डेफिनेटली फाइदा हुन्छ। फरेन एक्सचेन्ज नै आयो होइन, फरेन एक्सचेन्ज नै आयो। यहाँबाट त हामी बाहिर जाने पैसा रोक्ने कुरा गरिरहेको छौँ, यहाँ त फरेन एक्सचेन्ज नै आउँछ। त्यसले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्टमा सिधै इम्प्याक्ट पर्ने भयो। जस्तै पहिला 1991मा ओपन अप गरेर राम्रो गरेको छ कि गभर्मेन्टले होइन। सब भनौँ न 1991मा ओपन नगरे पनि नेपाल ग्रिनलेज, मेरो आफ्नै इक्जाम्पल दिन्छु, नेपाल ग्रिनलेज ब्याङ्क यहाँ आउँदैन थियो, पछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भयो थियो। नेपाल ग्रिनलेज ब्याङ्क नआएको भए म आदर्श विद्या मन्दिरमा पढेको स्टुडेन्ट, त्यसपछि गएर बिकम अनर्स दिल्लीमा गरेँ होला, अनि यहाँ आएर यहाँ एमबिए टियुमै गरेँ हो मैले। सो मैले जब पाउँदैन थिएँ, मैले ग्रिनलेज ब्याङ्कमा त जब पाउँदैन थिएँ। यहाँ त नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क मात्रै हुन्थ्यो।
यदि ओपन अप नगरे भए। यदि त्यो ग्रिनलेज ब्याङ्क आएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि मैले फरेन ब्याङ्कमा काम गरेँ, राइट? सो फरेन ब्याङ्कमा काम गरेपछि के थाहा भयो भन्दाखेरि अस्ट्रेलिया मेलबर्नमा काम गर्ने ग्रिनलेज र अथवा लन्डनमा काम गर्ने ग्रिनलेज र यहाँ बानेश्वरमा थियो हाम्रो अफिस, अहिले पनि छ ग्रिनलेज ब्याङ्क, त्यो अहिले स्ट्यान्डर्ड चार्टर्ड भयो। सो त्यहाँ काम गऱ्यो, एउटै प्रोसेसमा काम गऱ्यौँ हामीले, एउटै सिस्टममा काम गऱ्यौँ, एउटै बिजनेस मेथोलोजी गऱ्यौँ। ब्याङ्किङ त हामीले सिक्यौँ नि त, इन्टरनेसनल ब्याङ्किङ हामीले कहाँ बसेर सिक्यौँ त? नेपालमा बसेर सिक्यौँ। अब त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड भयो, म कन्ट्री रिप्रेजेन्टेटिभ भएँ, देश विदेश घुमेँ, उताको एक्सपोजर लिएँ, यहाँको मार्केटहरूलाई हामीले हेऱ्यौँ। अब हाम्रो कलेजमा हामी के गर्नु खोजिरहेछौँ, त्यही चिजहरूलाई हामीले पढाउन खोजिरहेछौँ। अब लिङ्कन युनिभर्सिटी मलेसियासँग हामी आबद्ध छौँ, सो त्यहाँको कोर्सेसहरू हामीले चाहिँ यहाँ पढाइरहेछौँ, गरिरहेछौँ भनेपछि इन्टरनेसनल एडुकेसन यदि ओपन अप नभएको भए यो आउँथ्यो त? आउँदैन थियो नि त। हामी त्यही पुरानो ढड्डामै ब्याङ्किङ गरेर आउँथ्यौँ होला। सो एक्ज्याक्टली सेम तरिकाबाट बाहिर आउने स्टुडेन्टले पनि के थाहा पाउनु पऱ्यो भने नेपाल पनि इन्टरनेसनल एडुकेसन हबको लागि चाहिँ रेडी छ है, यहाँ त्यो क्वालिटी पाउँछ। अघि जुन मैले क्वालिटी कुरा गरेँ त्यो क्वालिटी यहाँ पाउँछ भनेपछि त उनीहरू आइहाल्छ नि। क्याम्पेनको लागि 4-5 अर्ब रुपियाँको बजेट छ। ल हामी हाम्रो सोसियल मिडिया क्याम्पेनसँग गरेर हामी एक से एक हाम्रो चाहिँ डिजिटल मार्केटिङ छ हामीसँग। हामीले आफ्नो कलेजहरूलाई प्रमोट गरिरहेको छौँ हाम्रो लिमिटेड बजेटमा राम्रै गरिरहेको छौँ त। सो त्यो क्याम्पेनमा लगाउनुहोस् त, ल हामीलाई राखेर गर्नुहोस्, हामी यो रिजनमै हलाइदिन्छौँ। क्याम्पेनै पुगेको छैन हाम्रो, क्याम्पेन गर्नु पऱ्यो नि त। गभर्मेन्टलाई 4-5 बिलियन भनेर त केही पनि होइन नि त। 100 अर्ब रुपियाँ बाहिर गइरहेछ वर्षेनी, तपाईँ 4-5 अर्ब रुपियाँ प्रमोसन क्याम्पेनमा खर्च गरौँ न। ल आइप्यान र गभर्मेन्ट मिलेर काम गरौँ, हामी गर्नु तयार छौँ। अर्को मिटिङमा राख्छु म। हामी त यस्तो कुरामा त लागिहाल्छौँ, परिहाल्छौँ, गरिहाल्छौँ, किनभने हामीले त काम गर्नु छ यहाँ। हामीले त हाम्रो पछिको पिँढीलाई हामीले यहाँ राखेर राम्रो गर्नु छ नि त, होइन? यो त नेपालमा त नेपाललाई डेभलप गर्नु छ नि त, हामी त बाहिर नगएर यहाँ बसिरहेको हो नि त।